आदरणीय श्रोता नमस्कार। कार्यक्रम व्यवसायसँग व्यवसायका कुरा लिएर उपस्थित भइसकेका छौँ। प्राविधिक मित्र शोभना देवकोटा अनि म कार्यक्रम प्रस्तुता शिवानी वि.क। हरेक दिन चाहिँ आज पनि उपस्थित भइसकेका छौँ। आज हामी व्यवसायसँग व्यवसायका कुरा लिएर सदाको बसाइ चाहिँ उपस्थित भइसकेका छौँ। प्रत्येक हप्ताको मङ्गलबार हामी उपस्थित हुने गर्दछौँ कार्यक्रम व्यवसायसँग व्यवसायका कुरा लिएर। आज हामीसँग हुनुहुन्छ कोहलपुर आरएमसी प्रालीका अध्यक्ष हुनुहुन्छ भीम बहादुर शाही। उहाँसँग हामी कुराकानी गर्नेछौँ। पछिल्लो समय आरएमसी प्रालीले के के कामहरू गरिरहेको छ, गुणस्तरीयता के छ, यसको विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। आरएमसी प्राली त विश्वसनीयता भिनेस कम्पनीको प्रति घन्टा 30 घनमिटर तयारी कङ्क्रिट उत्पादन क्षमता रहेको अत्याधुनिक सञ्चालित बाचिङ प्लान्ट रहेको छ। यस्तै पर्याप्त मात्रामा ट्रान्जिट मिक्सरहरू, नयाँ प्रविधिको कङ्क्रिट पम्प, उच्च स्तरीय ल्याब, व्यवस्थित सिमेन्टको गोदामका साथै अन्य मुलुकका प्रतिष्ठित रेडिमिक्स कम्पनीहरूमा लामो समयसम्म काम गरेर प्रशस्त अनुभव आर्जन गरिसकेको दक्ष प्राविधिक तथा तालिम प्राप्त जनशक्ति रहेको छ। यसले चाहिँ नि ग्राहक महानुभावहरूलाई समय सापेक्षित माग अनुसारको अत्याधुनिक प्रविधिको माध्यमबाट भौतिक संरचनाहरू निर्माण प्रक्रियामा खास गरी ढलान सम्बन्धी सेवा प्रदान गर्न सक्षम रहेको छ। यसै विषयमा हामीले अहिले पछिल्लो समयमा आरएमसी प्रणालीले गरिरहेको मुख्यतया काम के हो भन्ने विषयमा, यी विषयमा हामी छलफल गर्नेछौँ। कार्यक्रम व्यवसायसँग व्यवसाय कुरामा सर्वप्रथम यहाँलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ।
धन्यवाद यस कोहलपुर एफएम रेडियोलाई।
व्यस्तता एकदमै हुनुहुन्छ होला भनेपछि अहिले चाहिँ व्यस्तता केमा छ?
अहिले अब हामीहरूको यो साउनदेखि लगभग दसैँ आसपाससम्म अलि त्यति हाम्रो सिजन हुँदैन। अहिले अब दसैँपछि जुन अब टेन्डर खोलिएका हुन्छन्, यतिखेर अब असार मसान्तसम्म अब आर्थिक बजेटहरू भ्याउनु पर्ने भएकोले अब यतिखेर निर्माणको कामहरू अलिकति चाप बढेको छ। त्यसैमा व्यस्त।
यो आरएमसी प्रणालीले चाहिँ खासमा के काम गर्छ? अहिले स्थानीय नागरिकहरूले त आरएमसीले के गर्छ भन्ने पनि थाहा छैन। जस्तै के अरे रेडिमिक्स हजुरहरूले उत्पादन गर्नुहुन्छ नि, यो रेडिमिक्स भनेकै के हो स्थानीयलाई थाहा छैन कि?
हो, यो स्वाभाविक कुरा हो।
यसको विषयमा जानकारी गराइदिनुहोस्।
पहिला अब गाउँघरतिर बजारतिर अब यो मिक्सचरले ढलान गर्दाखेरि मिक्सचरमा अब गिटी बालुवा ल्याएर एक ठाउँमा थुपारेर एउटा म्यानुअल हिसाबले ढलान गर्ने चलन थियो। अब यो धेरै समय त भएको छैन यो रेडी मिक्सचर आएको। यो अहिले आधुनिक प्रविधि भित्रिएको हो। योभन्दा पहिला अब मैले खास गरेर पोखरामा चलाएको यो रेडी मिक्सचर। अब यो ठाउँमा योभन्दा पहिला एकजना हाम्रो सगरमाथा आरएमसी भनेको थियो। र यो रेडी मिक्सचर भनेको हाम्रो एउटा गुणस्तरीय क्वालिटीमा अब भर पर्ने चिज हुन्छ। र यसमा एउटा इन्जिनियरिङबाट अब एउटा मिक्स डिजाइन भन्ने कुरा, एउटा मिक्स डिजाइन गरेर अब इन्जिनियरले अब घरलाई कुन कुन क्वालिटीको हाम्रो M10देखि 45 ग्रेड भन्ने एउटा ग्रेड हुन्छ यसको हाम्रो। यो ग्रेडमा कुन कुन ग्रेडमा कति कति गिटी बालुवा सिमेन्टी अब केमिकल लगायत सबै मिक्स गरेर एउटा मिक्स डिजाइन चाहिँ हाम्रो कम्पनीको इन्जिनियर साहबले चाहिँ निकाल्नुहुन्छ। त्यसपछि अब यसमा जहाँ निर्माण हुन्छ, निर्माण भएको ठाउँमा गिटी बालुवा सिमेन्टी र त्यहाँ अब जनशक्तिहरू त्यहाँ राख्नु पर्दैन। हामीहरूको सेवा सुविधा भनेको हामीले यसै ठाउँमा कच्चा पदार्थ गिटी बालुवाहरू सिमेन्टीहरू सबै यहीँ कम्पनीबाट मिक्सिङ गरेर इन्जिनियरको डिजाइनले मिक्सिङ गरेर त्यसपछि हामीले एउटा हाम्रो गाडी हुन्छ, टिएम ट्रान्जिट मिक्सर भनेको गाडी हुन्छ, त्यसमा हामीले भरेर बनी बनाई मसला, यो रेडिमेड कङ्क्रिट भनेको बनी बनाई मसला हामीले लिएर साइडमा एउटा हाम्रो कङ्क्रिट पम्प भन्ने एउटा त्यसमा खोलेको छ। कङ्क्रिट पम्प हामीले साइडमा पहिले नै लिएर पाइपहरू फिट गरेर कहाँ पुर्याउनु पर्ने, एक तला दुई तला माथि, अब लगभग हामीले 15 तलासम्म यो पाइप फिट गरेर अनि त्यसपछि हाम्रो गाडीबाट बनी बनाई मसला जान्छ र त्यस पम्पमा हामीले चाहिँ त्यो मसला त्यहाँ हामीले हाल्छौँ।
रेडिमिक्सहरू।
त्यसपछि पम्पले चाहिँ अब कहाँ आवश्यक पर्छ त्यहाँ पम्पिङ गरेर बनी बनाई मसला त्यहाँ चाहिँ हामीले उपलब्ध गराउँछौँ। र माथि अब जनशक्ति आरएमसीको जनशक्तिहरू हुन्छन्, अब उहाँहरूले अब मिलाउनु पर्ने, भाइब्रेट गर्नुपर्ने सबै रेडिमेड बनाएर बनी बनाई बनाएर अनि हामीले ग्राहकहरूलाई सेवा उपलब्ध गराउँछौँ।
यो सुरुवात गर्ने मुख्य उद्देश्य चाहिँ तपाईँको के थियो? कसरी सोच बनाउनु भयो रेडिमिक्स तयारी गरेर बजार मार्केटिङ बजारतिर लगाउँ भनेर कसरी सोच आयो?
अब यो सोच कसरी आयो भनेपछि मैले अब म पोखरामै रहँदाखेरि अब त्यहाँ दुई तिनवटा यस्तै रेडिमिक्सहरू पहिला आइसकेको थियो। त्यसपछि म बेङ्गलोर एउटा एक्जिबिसनमा यसै रेडिमिक्सहरूको इक्विपमेन्टहरू पाउने ठाउँमा अब त्यहाँ घुमेर आउँदाखेरि अब हामीले पहिला अब एउटा के गर्थ्यौँ भनेपछि अब एउटा सानो ढहन गर्नको लागि पनि 4 कोठा 5 कोठाको ढहन गर्नलाई पनि अब जनशक्तिहरू धेरै चाहिने, कामदारहरू अब 25 जना 30 जना 40 जनासम्म त्यहाँसम्म पनि अब कामदारहरू लगाउनु पर्ने। अब अहिले भनेको बेलामा सबै कामदारहरू
पाइँदैन।
पाइँदैन। अब त्यो नपाउँदाखेरि साहुलाई घरधनीलाई अब त्यसमा पनि दुःख। अब कतिपय अब बजार साइडमा के हुन्छ भने चाहिँ अब साँघुरो बाटोहरू हुन्छ, साँघुरो बाटोहरूमा अब त्यो मिक्सर जाँदैन, त्यहाँ अब टिप्परले लिएर त्यहाँ सामान झार्न सक्दैन। त्यस्तो ठाउँमा पनि हामीले के भन्छ टाढैबाट अब 100 मिटर लगभग 150 100 मिटरसम्म हामीले पाइपलाइन जोडेर पनि
मिक्सर
त्यो ठाउँमा हामीले चाहिँ उपलब्ध गराउँछौँ मसला। अब त्यो गाडी नै नजाने गल्लीहरू छ, पछाडि घरहरू बनिरहेको छ भने अब त्यो ठाउँमा मान्छेले बनाएर त्यति टाढाबाट चाहिँ बोकेर लान सकिँदैन।
बोकेर त लान सकिँदैन।
त्यसको एउटा समाधानको लागि पनि यो चाहिँ उपयुक्त लाग्यो मलाई, त्यसको लागि पनि भयो।
उपयुक्त हो।
अनि जस्तै अब ठुलो भोल्युममा छ, जस्तै अब दुईवटा तिनवटा मिक्सरहरूले पनि कतिपय ठाउँमा पुलहरूमा र ठुल्ठुलो बिल्डिङहरू जस्तै बन्छ, हाम्रो अब 200 400 500 घनमिटरको जुन क्वान्टिटीमा जुन कामहरू आउँछ भने चाहिँ त्यो ठाउँमा मिक्सरले सम्भव छैन। किनभने 7 दिन 8 दिन 9 दिनसम्म मिक्सरले काम गर्न लाग्छ भनेपछि त्यही 7-8 दिन काम गर्ने लाग्ने कामलाई चाहिँ हामीले लगभग 15-20 घन्टा 24 घन्टाभित्र चाहिँ हामीले यो हाम्रो आरएमसीबाट हामीले काम चाहिँ सम्पन्न गरिदिन्छौँ। छिटो छरितोको लागि पनि भयो। अब ठुल्ठुलो कामहरू छ भने ठुलो ठुलो कामको लागि चाहिँ यही उपयोग यही के अरे हाम्रो यो आरएमसी नै ठिक छ। र अर्को कुरा अब क्वालिटी मेन्टेनको कुरा भयो। क्वालिटी मेन्टेनमा के छ भने चाहिँ अब त्यहीँ अब गिटी बालुवा सिमेन्टी झारेर गर्दाखेरि अब त्यो अनुभवी कामदारहरू हुँदैनन् होइन। अब उनीहरूलाई एउटा म्यानुअली अब यति यति हाल्ने भन्ने एउटा हुन्छ। अब इन्जिनियरिङ अब कुराहरू कतिपय त्यहाँ चाहिँ अब उनीहरूले नबुझेको अवस्था हुन्छ र कति बोरा सिमेन्टीले काम गर्नुपर्ने र कति बोरा सिमेन्टी त्यहाँ राख्नुपर्ने भन्ने कुरा उहाँहरूलाई जानकारी हुँदैन होइन। एउटा पुरानो प्रविधिको अनुसारले उहाँले काम गर्नुहुन्छ। त्यो भएको ठाउँमा अब एउटा कति सिमेन्टी जानुपर्ने अब त्यो मिक्सरले घोल्दाखेरि अब उनीहरू खासै गरेर समस्या के हुन्छ भने चाहिँ अब कराईले हाल्ने सिस्टम हुन्छ। कराईमा अब कति बालु हाले, कति गिटी हाले, कति बालु हाले भन्ने कुरा त्यो अब त्यहाँ 24 घन्टा बसेर हेरेर कसैले बस्दैन होइन।
गिटीहरूले थाहा हुँदैन।
त्यसको अब ठिक्क क्वालिटी पनि अब मेन्टेन हुँदैन, त्यो कुनै ठाउँमा अलिक बढी भइहाल्छ, कुनै ठाउँमा कम भइहाल्छ। त्यसको कारण त्यो गुणस्तरीय हुँदैन। गुणस्तरीय नभएपछि अब अहिले भूकम्प प्रतिरोधात्मक घर बनाउने भन्ने कुरा छ, त्यो म्यानुअली गरेको कुराहरूले त्यो उपयुक्त नहुने भयो।
प्रतिरोधात्मक घर बनाउने पनि
त्यसको लागि चाहिँ हाम्रो यो रेडी मिक्सर चाहिँ एकदम उपयुक्त छ। यसमा किनभने चाहिँ हाम्रो इन्जिनियरिङबाट मिक्सर डिजाइन फिक्स भएर अब हाम्रो क्वालिटी मेन्टेन भएर हामीले काम गर्छौँ। त्यसको सोचको लागि अब एउटा जनशक्ति भयो, एउटा नयाँ प्रविधिको अनुसारले अब काम गर्दा सबैलाई सेवा पनि मिल्ने र यसमा अब कुनै अब हाम्रो एउटा बेरोजगारीहरूलाई अलिकता रोजगारी पनि प्रदान गरिरहेको छ यो रेडी मिक्सरले।
प्रदान गरिरहेको छ।
यो सोचको साथमा मैले अब यो कोहलपुर एरियामा चाहिँ यसको आवश्यक पर्न सक्छ, यो चाहिँ उपयुक्त हुन्छ।
सम्भावना के देख्नुभयो तपाईँले सुरुवाती चरण गर्दाखेरि?
सुरुवाती चरण गर्दाखेरि सम्भावना अब विकासकै सम्भावना हो। अब जति हाम्रो किनभने चाहिँ यो नेपालगञ्ज कोहलपुर भनेको अब एउटा नाका पनि पर्यो। यस क्षेत्रबाट अब माथि पहाडी क्षेत्रमा धेरै अब साधनहरू केन्द्रबिन्दु पनि पर्यो।
तीन प्रदेशको केन्द्रबिन्दु पनि।
पऱ्यो भएर अब पहिला धेरै पहिला चाहिँ कोहलपुरमा यतिको विकास थिएन। अब पछि बिस्तारै बिस्तारै विकास हुँदै जाँदाखेरि यो जुन विकासको लागि छिटो र छरितो र अब बाटोमा चाहिँ अब नगरपालिकाको एउटा मापदण्ड हुन्छ। अब त्यो मापदण्डले पनि बाटोमा पिच गरेको ठाउँमा गिटीबालाहरू झार्दाखेरि त्यो पिच भत्किनेदेखि लिएर बिग्रिनेदेखि लिएर सबै कुराहरू हुने भएको भएर नगरपालिकाको त्यो ठाउँमा अब झार्न पनि दिँदैन। त्यसको लागि उपयुक्त भनेकै यो रेडिमिक्स नै छ भन्ने हिसाबले चाहिँ अब त्यो एउटा सोचको साथमा यसलाई चाहिँ स्थापना गरे हो।
स्थापना गर्नुभयो। अहिले मार्केट कतिको छ? अहिले पनि सहरीकरण भइरहँदा पनि सहरीकरणबाट गाउँ प्रवेश गर्ने अझै धेरै नागरिकहरू छन्, जङ्गलतिर पर्यावरणतिर क्लोज हुने मानिसहरू पनि छन् होइन। अब सहरीकरणतिर प्रवेश गरिरहेका जुन नागरिकहरू छन् नि, जुन अब नयाँ घर बनाउने, ढलान रहित घर बनाउने जुन सोच बनाएका नागरिकहरू छन्, त्यो नागरिकहरूको पहुँचमा तपाईँ कतिको पुग्नु भएको छ? उनीहरूलाई चाहिँ नि मार्केट कतिको लिइरहेको छ अहिले आरएमसी प्रणालीले बाँकेको हिसाबमा कुरा गर्ने हो भने?
हाम्रो यो अहिले मार्केट भनेको 2075 सालमा चाहिँ अब यसलाई स्थापना हामीले दर्ता गरे हो।
स्थापना भयो।
76 सालमा 2 वर्ष चाहिँ अब लकडाउन नै भइहाल्यो। लकडाउन भइसकेपछि अब त्यो लकडाउनको बेलामा अब त्यति मार्केट हुने कुरा पनि भएन। त्यसपछि अब 78-79 नै ठिकै थियो। अब अहिले 80-81, यो 80-81 अब यो देशको परिस्थितिले गर्दाखेरि खासै अब यसमा हाम्रो व्यापार चाहिँ ठप्पै छ।
ठप्प छ।
अब सबैको व्यापार ठप्पै छ, हाम्रै मात्रै नभएर खास गरेर हाम्रो अब निर्माणसँग जोडिएको एउटा व्यवसाय भएको कारणले गर्दाखेरि हामीलाई समस्या नहुनु पर्ने हो। हामीलाई नै समस्या अहिले आइपरेपछि अब अरू व्यवसायको त झनै अब नाजुक अवस्था छ अहिले।
झन्।
अब देशको परिस्थिति जबसम्म अब अलिक सुदृढ हुँदैन, अब निर्माणको कामहरू अलिक तीव्र हुँदैन, त्यहाँसम्म अब हाम्रो व्यवसाय पनि धराशायी छ, अब सबैको व्यवसाय धराशायी छ।
यो आरएमसी प्रणालीको कुरा गरिरहँदाखेरि कतिको जानकार छ स्थानीयहरू? तपाईँले कतिको अवलोकन गर्नुभएको छ होइन? यसको विषयमा जानकारी गराउनुको लागि तपाईँहरूले के को आधारमा तपाईँहरूले प्रचार प्रसार गरिराख्नु भएको छ? यो प्रचार प्रसार गरे बापत होइन तपाईँहरूले कतिको विश्वास गरिरहेका छन् नागरिकहरूले, के छ?
होइन, आरएमसीको विषयमा यो सुरु सुरुवातमा त अब त्यति यो अब पहाडतिरबाट जस्तै अब आउनुभएको हुन्छ, कतिपयहरूलाई अब त्यति जानकार हुँदैन।
गाह्रै थियो ज्ञान।
तर अब यो सरकारी कामहरूमा सरकारी काममा जति पनि छ उहाँहरूलाई आरएमसी स्पष्ट रूपमा थाहा छ। किनभने चाहिँ उहाँहरूले अलिकति महँगै, दुई पैसा महँगै परे तापनि उहाँलाई अब किनभने चाहिँ त्यो एउटा टाइममा कामदारहरू नपाउने भएको भएर अनि त्यो सामान पनि अब धेरै मात्रामा अब ठुल्ठुलो जस्तो कुलरको काम छ, अलि ठुलो कामहरूमा यो आरएमसी नै उहाँहरूलाई नै चाहिँ छिटो सरितो आरएमसी नै राम्रो लाग्छ। र अब भित्र अब पब्लिकको कुराहरूमा के छ भने चाहिँ अब जस्तै ठुल्ठुलो अपार्टमेन्टहरू अब यस्तो अलि ठुलो भवनहरू बनाउने ठाउँमा अब साँघुरो बाटोहरूमा लगभग 70-80% चाहिँ हाम्रो ग्राहकहरूलाई यो आरएमसी सम्बन्धी राम्रै जानकारी छ अहिले।
जानकारी छ। भनेपछि अहिले स्थानीय नागरिकहरू जानकारी नै छैन। यो आरएमसी प्रणाली स्थापना भएदेखि अहिलेसम्म तपाईँको स्थापना गर्नुको तुलना र अहिलेको तुलनामा हेर्दाखेरि चाहिँ नि आफूलाई चाहिँ कहाँ पाउनुहुन्छ?
अब त्यो एउटा व्यापार हो, अब राम्रै हुन्छ भनेर एउटा कुनै पनि अब हामी एउटा के अरे गाई पालन हो, माछा पालन होस्, कृषि सम्बन्धी होस् या अब हार्डवेयर सम्बन्धी होस्, बजारमा यो ठाउँमा यतिको बिजनेसले राम्रै फस्टाउँछ भन्ने यसलाई एउटा योजनाले हामीले गरेका हौँ। र अब त्यो भने अब त्यो लकडाउन लगत्तै हामीलाई सबभन्दा दुर्भाग्य भनेको त्यो लकडाउन कोरोना आउनु नै दुर्भाग्य भइहाल्यो। त्यसपछि अब व्यवसाय नराम्रो होइन, व्यवसायले मैले एकदम राम्रै हो। निर्माणसँग जोडेको व्यवसाय हाम्रो त्यस्तो नराम्रो व्यवसाय त भन्न मिल्दैन, तर अहिले यही देशको मन्दी र यसले गर्दाखेरि अलिकति समस्या नै छ।
प्रभावकारीको कुराकानी गर्दाखेरि चाहिँ यो 30 घनमिटर कङ्क्रिट उत्पादन क्षमता भएको स्वचालित प्लान्ट हो होइन, यसको चाहिँ प्रभावकारिता कतिको छ?
यसको यो प्लान, यसको 30 घनमिटर क्षमता भनेको के हुन्छ भने यो हाम्रो 60 घनमिटरसम्मको पनि क्षमता हुन्छ, त्योभन्दा अझै माथिको पनि क्षमता हुन्छ प्लानको। ब्याचिङ प्लान भनेको अब 15, 20 अनि देखि लिएर 30 अनि 120 घनमिटरसम्म क्षमताको हुन्छ। त्यो प्राइसको अनुसारले पनि हो यो। अब यसले के गर्छ भनेपछि एक घन्टामा हामीले सरासर मिक्सिङ गर्न सक्यौँ भनेपछि 25देखि 30 घनमिटर यसले बनाएर दिइहाल्छ एक घन्टामा, के अरे एक घन्टामा। अब यसको एभरेजले गर्दाखेरि हामीले एक दिनमा 3-4 हजार घनमिटरसम्म चाहिँ त्यहाँबाट मिक्सिङ गरेर हामीले बजारमा दिन सक्छौँ। अब त्यत्रो बजार त छैन हामीसँग।
छैन,
हामीसँग अब दिनमा कुनै कुनै बेलामा 100-200 हुन्छ, कुनै बेलामा ठप्पै हुन्छ।
कहिले थप्पै।
तर यसको क्षमता भनेको दिनमा एक दिनभरिमा सरासर गऱ्यो भने चाहिँ लगभग 3000सम्म, 2000-3000 घनमिटरसम्म यसले सरासर अब नजिकमा गर्न सक्छ। तर त्यो चाहिँ अब सम्भावना छैन। एउटा 60 घनमिटरको भन्ने हुन्छ, 45 घनमिटरको पनि हुन्छ। अब यसको प्राइस अलिकति बढी हुन्छ, जति माथि गए त्यति यसको प्राइस बढी हुन्छ। तर यहाँको लागि बजारको लागि हामीलाई यही नै काफी छ।
अहिले 30 घनमिटर 60 घनमिटर भन्नुहुन्छ नि, यो यति यो क्षमताले चाहिँ नि जुन निर्माण गर्ने हुन्छ नि, जस्तै घर भयो, पुल निर्माणका कामहरू भए, कतिको निर्माण हुन्छ यसले चाहिँ
यसले अब अहिले त्यही त अब बजारमा आएसम्म हामीले कुनै कुनै बेलामा त महिनामा 2000-2500 घनमिटर पनि काम गरिराखेका छौँ।
गरिराख्नु भएको छ?
अब भनेको त्यो हुन्छ। अब कुनै बेलामा हाम्रो अहिले यो वर्षमा भनौँ न साउनदेखि यता महिनामा 250 300, 250 300 घनमिटरभन्दा गर्न सकेका छैन। त्यो भनेको हाम्रो जम्मा हामीले सोचेको भन्दा 15देखि 20% मात्रै काम हो, बिजनेस हो।
मैले भन्न खोजेको यो 30 घनमिटर भन्ने छ नि त्यो उत्पादन क्षमता, त्यो क्षमताले चाहिँ नि एउटा घर निर्माणमा सहयोग, घर निर्माण गर्न हुन्छ कि अझै चाहिन्छ भन्न खोजेको मैले।
हजुर, होइन, त्यो यस्तो छ, त्यो 30 घनमिटर त्यो हजुरले भनेको
जुन तपाईँले मिक्स गर्नु, रेडी मिक्स गरेर
त्यसले एक घन्टामा हाम्रो एउटा गाडीमा चाहिँ अब हाम्रो 7.5 घनमिटर त्यसले मिक्स गरेर भरेको चाहिँ 7.5 घनमिटर एउटा गाडीमा आउँछ भने अब त्यो हाम्रो कति
त्यसले चाहिँ एउटा घर बनाउनमा पुग्छ कि कतिवटासम्म निर्माण गर्न क्षमता राख्छ भन्न खोजेको मैले तपाईँलाई।
त्यो यस्तो छ त्यो। अनि त्यसले एक घन्टामा 30 घनमिटरसम्म फाल्ने त्यसको बनाएर दिने त्यसको क्षमता हो।
क्षमता हजुर।
त्यो त हामीले दिनभरिमा अब कति हाम्रो काम छ त्यही अनुसारले उसले मिक्सिङ गरेर दिने भयो।
आवश्यकताका आधारमा त्यो
आवश्यक के अरे आवश्यकताको आधारमा त्यसले अब दिन्छ। अब दिनभरि नै हाम्रो अब 200-300 घनमिटर छ भने पनि अब त्यो एक घन्टामा 30 घनमिटर चाहिँ उत्पादन हुँदैन, किनभने गाडी लगाउनु पऱ्यो, त्यसपछि गिटी बालुवा त्यहाँ झार्नु पऱ्यो, झारेपछि अनि त्यसपछि अपरेटिङ गर्दाखेरि अपरेटिङले अब त्यसमा जुन घोल त्यो बनाउने मिक्सिङ गर्ने ठाउँमा फालिसकेपछि त्यसले जो त्यसको क्यापेसिटी भनेको 25-30 घनमिटर एक घन्टामा सरासर बनाएर फाल्ने त्यो क्यापेसिटी हो।
राख्नु पर्यो।
अब गर्नलाई अब दिनमा अब हाम्रो काम 100 घनमिटर, 150 घनमिटर, 50 घनमिटर होला। त्यसको आधारमा गाडीमा हामीले लोड गर्ने हो त्यहाँबाट बनाएर त्यसपछि हामीले साइडमा अब सेवा दिने।
तपाईँको अहिले चाहिँ नि माग कतिको छ होइन? जस्तो तपाईँहरूले यहाँबाट सुर्खेतसम्म पुर्याउन सक्ने अवस्था के छ? त्यो सेवाहरू दिइराख्नु भएको छ कि छैन जिल्ला बाहिरतिर?
हाम्रो अहिले हाम्रो कैलालीमा शाखा छ। कैलाली हाम्रो जानकी गाउँपालिका 5 नम्बर वडामा प्लानको राखेको छौँ। त्यहाँसम्मको हाम्रो सेवा चाहिँ हामीले दिन सकेका छौँ। तर यहाँबाट हामीले दिँदाखेरि त्यो 2देखि 2.5 घन्टाको एभरेजसम्म हामीले यहाँबाट बनी बनाई मसला लगाएर हामीले सेवा दिन सक्छौँ।
त्योभन्दा टाढा दिन सकिँदैन।
त्योभन्दा टाढा सकिँदैन, किनभने त्यो सेटिङ टाइम हुन्छ यसको। अब त्यो केमिकलले अब कतिसम्म सेटिङ टाइम दिन सक्छ, 2देखि 2.5 घन्टामा भनेपछि हाम्रो यहाँदेखि राजापुरसम्म, यता हामीले छिन्चुसम्म, यता अगयासम्म, त्यहाँसम्म हामीले चाहिँ सेवा दिइरहेका छौँ।
यो व्यवसाय क्षेत्रमा सञ्चालितको प्रयोगले चाहिँ नि स्थानीयलाई चाहिँ नि रोजगारको प्रभाव कतिको पारेको छ? तपाईँले कतिलाई रोजगार दिनुभएको छ?
अब पहिलो प्रथम चाहिँ हाम्रो रोजगारलाई नै हाम्रो जोड्ने योजना हो।
जोड्ने।
यो एउटा हाम्रो कोहलपुर आरएमसी प्रणालीले मात्रै अब 42देखि 45 जना चाहिँ हामी कर्मचारीहरूलाई रोजगारी दिएका छौँ। अब 42-45 जना कर्मचारी भनेपछि उहाँको आफ्नो फ्यामिली यताउता गर्दाखेरि एउटा गाँस बास कपासलाई 200-400 जनालाई चाहिँ अब त्यो सेवा हामीले दिइरहेका छौँ। अब 40-42 जना चाहिँ हाम्रो जुन स्टाफहरू छन् अहिलेसम्म, अहिले त त्यति नै छ। अब योजना चाहिँ धेरै नै हो। मेरो योजना केही नभने पनि अब देश विकास राम्रोसँग मन्दिन लागेन भने 500-700 जनालाई रोजगारी दिने चाहिँ मेरो चाहिँ उद्देश्य नै सुरुबाटै त्यो हो।
रोजगार दिने।
अब त्यसमा अब देशको परिस्थिति राम्रो भयो भने चाहिँ अब कैलाली शाखामा, कैलालीमा पनि शाखा छ। अब उहाँ 40-42 जना, यहाँ 40-42 जना दिन सकिने 70-80 जना भइहाल्यो। त्यसो भने अरू अरू ठाउँमा एक दुई ठाउँमा अब परिस्थिति अब के हुन्छ देशको त्यो अनुसारले, नत्र 500-700 जनालाई रोजगारी दिने योजना हो। अब अहिले 40-42 जनामा सीमित छौँ।
त्यतिमै सीमित हुनुहुन्छ।
हजुर।
जस्तो तपाईँहरूले कर्मचारी राख्नुहुन्छ नि, कर्मचारीलाई व्यवस्थापन गर्दाखेरि चाहिँ उनीहरूलाई कसरी व्यवस्थापन गर्नुहुन्छ अथवा तालिमहरू के गर्नु दिएर राख्नुहुन्छ कि अथवा के गर्नुहुन्छ?
कर्मचारीको के छ भने चाहिँ अब थायी कर्मचारी त्यति हुँदैन हाम्रो। अब थायी कर्मचारी भनेको एकाउन्ट, रिसेप्सन, अब यो इन्जिनियरिङ लाइनिङ, अब अफिसमा त्यो यसमा चाहिँ अलिकति थायी रूपमा हुन्छ भने अब निर्माण क्षेत्रमा के हुन्छ भने चाहिँ अनुभवी हामीले यहीँ ल्याएर अनुभवी बनाउने हो। अब सिमेन्टी बोक्ने मान्छेलाई अब त्यो ताकत भयो होइन, त्यो किसिमको मान्छेलाई सिमेन्ट बोक्न लगाउने हो। अब घरमा ढलान गर्दाखेरि अब त्यहाँ मिस्त्रीहरू हुन्छ, भाइब्रेटर लगाउने कुराहरू हुन्छ। अब मिस्त्री काम गर्न जानेको मान्छेले, ढलान गर्न जानेको मान्छेले, त्यसले मिलाउन जानेको मान्छेलाई त्यसलाई त्यो स्थान दिने हो मिस्त्रीको, एउटा मिस्त्रीको जाने। अब बाँकी अब त्यो पनि जानेको छैन भनेपछि मसला तान्ने, मिलाउने, पाइप बोक्ने काम पनि हुन्छ। अब त्यो त्यो ठाउँमा अब आउने जाने भइरहन्छ। थायी रूपमा चाहिँ यिनीहरू चाहिँ हुँदैनन्। अब कसैले छोडेर कोही इन्डियातिर जाने, कोही विदेशतिर जाने, त्यो भएको भएर अब
सिकाउन चाहिँ तपाईँहरूलाई सिकाउनुहुन्छ उनीहरूलाई?
सिकाउनु चाहिँ हामीले सिकाउँछौँ। अब जस्तै अब त्यो ल्याबमा आउने ल्याब टेक्निकलहरू हुन्छ, उहाँलाई चाहिँ अब हाम्रो इन्जिनियर हुनुहुन्छ हाम्रो कम्पनीमा, उहाँले सिकाउनुहुन्छ। अपरेटिङ गर्ने काममा त्यहाँ यसो हेल्परमा आयो भने चाहिँ अपरेटिङको लागि उहाँले अपरेटर हुनुहुन्छ, उहाँले सिकाउनुहुन्छ। अब गाडीको हेल्परमा आएपछि अब गाडीको ड्राइभरले अब उसलाई सिकाउने भन्ने कुरा भयो। त्यस्तै अब एउटा पाइप बोक्न आएको छ, सिमेन्ट बोक्न आएको छ, त्यसले पनि म मिस्त्री काम गर्छु, पाइप फिटरको काम गर्छु भने नि अब त्यहाँ हेर्दा हेर्दै उसले सिक्यो भने त्यसले त्यो ठाउँमा पनि स्थान पाउँछ।
जस्तो अहिले पछिल्लो समय वैदेशिक रोजगारीतिर एकदमै धेरै युवाहरू आकर्षित रहेका छन्। ल्याङ्ग्वेज सिक्ने अथवा कुनै पनि वैदेशिक रोजगारीमा जानुको लागि युवाहरू, हजारौँ युवाहरू अहिले देश छोड्न बाध्य भएका छन्। तपाईँ चाहिँ तपाईँले एउटा व्यावसायिक रूपमा आत्मनिर्भर भएर जुन अन्य युवाहरूलाई पनि रोजगारी दिने उद्देश्य राखेर चाहिँ यो सञ्चालन गर्नुभयो, अन्य व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? ती जस्ता देशमा केही नै गर्न सकिँदैन भन्ने जुन युवाहरूको सोचहरू रहेको छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब सम्भव नभएको होइन, अब यस्तो भइहाल्यो। अब के छ भने चाहिँ अब अहिलेको पढाइले पनि अब मान्छे अब हाम्रो बच्चाहरू 12 क्लास पढ्यो भने अब सरासर उनीहरूलाई पढाइ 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 मात्रै गरेर 12 क्लाससम्म पढाइन्छ। 12 पास भइसकेपछि अब ब्याचलर गरिसकेपछि मनसाय अब के हुन्छ भने कसैकोमा गएर अब ठुलो मात्रामा अब आय स्रोत पाउँदैनन्। अब जागिरी खायो भने नि अब 15,000 20,000को जागिरी एउटा हुन्छ, त्यसले अब यहाँ उनीहरूको आफ्नो महिनाभरिको खल्ती पनि चल्दैन। अब त्यो भएर उनीहरूको सपना के हुन्छ, अब विदेशमा गयो भने चाहिँ 50,000 1 लाख रुपियाँ कमाउन सकियो भने अब त्यसको पनि एउटा कारण त्यो पनि छ। र यहाँ अब कुनै पनि व्यवसाय अहिले स्थिति नै त्यो कस्तो भएर भने कुनै पनि व्यवसाय गऱ्यो भने त्यो व्यवसाय अगाडि जान्छ भन्ने सोचै छैन कसैकोमा। त्यो भएर व्यवसायीले व्यवसाय गर्न छोडिदिएपछि अनि अब युवाहरू अब कहाँ टिक्छन् त? अब कृषक क्षेत्रमा पनि अब मान्छेले लगानी गर्छु र गर्छु भने केही गर्छु भने पनि त्यो क्षेत्रमा पनि धाराशाही नै छ। अब कुनै पनि सेक्टरमा म यो अब एउटा व्यवसाय गर्छु भनेपछि त्यहाँ चित्त बुझाउने ठाउँ छैन, त्यहाँबाट सेक्युरिटी नै छैन, सरकारबाट पनि छैन।
कुनै स्थानबाट अब त्यहाँ सेक्युरिटी छैन। अब जसले लगानी लगाए लगाए, जो डुब्यो डुब्यो, जो आत्महत्या गर्यो गर्यो, जो डिप्रेसनमा पऱ्यो पऱ्यो, कसैको कुनै कसैलाई मतलबै छैन।
कसैलाई मतलबै छैन।
अब हामीले पनि अब प्राय क्यास टु क्यास सबैले भएर अब व्यवसाय गर्ने होइन, ब्याङ्किङ कारोबार गरेर ऋण गरेर नै अब केही पैसा आफ्नो लगानी गरेर केही अब ब्याङ्किङ कारोबार गरेर ऋण गरेर लगानी गरिन्छ भने अब काम नभएपछि व्यवसाय नभएपछि सबभन्दा ठुलो तनाव भनेको त ब्याङ्किङ कारोबार नै छ। अब सबभन्दा ब्याङ्किङ कारोबारबाट मान्छे टर्चर जब हुन थाल्यो भने अब त्यो व्यक्तिले अब त्यो आफ्नो युवाहरूलाई आफ्नो मजदुरहरूलाई बाध्य भएर सोध्न, अब तिमीहरू अब मेरो व्यवसाय धाराशायी भयो, अब तिमीहरू आफ्नो बाटो लाग भन्नुपर्ने स्थिति नै आउँछ क्या। अब त्यो भएर सबभन्दा अब व्यवसाय चलायमान भयो, निर्माण कामहरू कुनै पनि देशको स्थिति अलि चलायमान राम्रोसँग भयो भने अब युवाहरू चाहिँ यहाँ बस्छन्। युवाहरूलाई अलिकति सेक्युरिटी हुनु पऱ्यो, किनभने महिनामा 20-30 हजार रुपियाँसम्म उनीहरूको किन आम्दानी हुनु पऱ्यो हर ठाउँमा। त्यसको लागि अब सरकारबाट नै सबै कुराहरू अब सरकार यो उथलपुथल भइरहेको छ, सबै कुराहरू अब स्थिर सरकार छैन, अब पार्टीहरू धेरै छन्, हर व्यक्तिहरू त्यो भएर नि मान्छे यहाँ अब धेरै तनावपूर्णमा झेल्न चाहँदैन अहिलेको युवाहरू। बरु विदेशमा गएपछि घोडाको लगाम लगाए चाहिँ अब साहुहरूले यही काम एउटा गर भनिदिन्छ, त्यही काम गऱ्यो, महिनामा तलब आउँछ, त्यसैले नै अब त्यसैमा उनीहरू चाहिँ सन्तुष्टि छ। अब यहाँ अब काम गरेर पनि अब पाइँदैन, किनकि साहु घाटामा छ भने चाहिँ उसले तलब दिन पनि सकेको हुँदैन।
आफूले पारिश्रमिक पाइँदैन।
एक त काम गऱ्यो, काम गरेपछि अब आफ्नो काम गरेको फ्याक्ट्री अब घाटामा छ भने अब यो महिनामा तलब दिन सकिएन। अब यहाँ भएपछि आफ्नो घर परिवार उसले चलाउन सकेको छैन। अब कुनै बिजनेस गरौँ भने चाहिँ बिजनेसमा पनि उसलाई अब लगानी चाहिन्छ, त्यो लगानी पनि लिने ठाउँ छैन।
एकदमै।
त्यो समस्याले गर्दाखेरि युवाहरूले अब मेरो पनि अब आफ्नो भाइहरू छोराहरू अब विदेशिएका छन्, आफ्नै कम्पनी हुँदाहुँदै पनि।
एकदमै।
त्यसको एउटा सब स्थिति सबै अब देशमाथि नै आउँछ। देश राम्रोसँग चलायमान भयो भने चाहिँ हामी पनि अब के अब चलायमान हुने हो, भएन भनेपछि अब अरूले जे भोगेको छ त्यही हामीले भोग्ने।
चलायमान हुने हो। अहिलेको परिस्थिति हेर्ने हो भने बजारमा प्रतिस्पर्धा एकदमै धेरै छ होइन, बढ्दो मात्रामा छ। यो आरएमसी प्रणालीलाई चाहिँ नि यो कायम चाहिँ कसरी राखेको छ, प्रतिस्पर्धालाई कसरी पार गरेको छ आरएमसी प्रणालीले?
प्रतिस्पर्धा त छ हामीसँग पनि। यो हामीभन्दा पहिला 2 वर्ष पहिला एउटा अर्को सगरमाथा आरएमसी पनि हो। प्रतिस्पर्धा हुनाले अब यसमा एउटा अब क्वालिटी पनि सेवा र क्वालिटीको कुरा पनि हुन्छ। अनि हामीमा के छ भने चाहिँ अब सेवा पनि अब ग्राहकहरूले हाम्रो सेवा सम्बन्धी पनि अलिकता उहाँहरू खुसी हुनुहुन्छ, क्वालिटीसँग पनि खुसी हुनुहुन्छ। अनि ढुक्क क्वालिटीमा ढुक्क अनि सेवा सुविधामा उहाँहरू खुसी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो व्यवसाय अब त्यति कम्पिटिसन गर्नै परेको छैन। र अर्को अब निर्माणकर्तामा के छ भने अब यो सबै हाम्रो अब यो बाँकी जाने हो, अब सरकारी काम नै बढी हुन्छ। सरकारी काममा गरेको ठाउँमा अब सरकारबाट कतिपय ठाउँमा अब भुक्तानी भएको हुन्न। अब यस्ता यस्ता अब यहाँको विषयहरूमा अब छ समस्या।
सो क्षमा, यो उत्पादन र ढुवानी वातावरण मैत्री प्रविधिको प्रयोग चाहिँ कसरी गरिराख्नु भएको छ तपाईँले?
उत्पादन ढुवानी भन्नाले
जस्तो तपाईँले उत्पादन र ढुवानी प्रक्रियामा वातावरण मैत्री चाहिँ नि प्रविधिको प्रयोग कतिको गर्नुभएको छ?
यो वातावरण,
अब यसले कतिको वातावरणतिर कतिको प्रयोग असर गर्छ भन्ने पनि हुन्छ नि?
त्यो हाम्रो वातावरण प्रदूषण त्यस्तो छैन। हाम्रो धुवामा कुनै वातावरण प्रदूषण हाम्रो किन बत्तीबाट चल्ने हो। बिजुली कटेको बेलामा कुनै कुनै बेलामा त्यो हाम्रो जेनेरेटर चल्छ, जेनेरेटरले अब खासै त्यस्तो धुवा हुने कुरा पनि भएन। अब धुलो भन्ने कुरा अब धुलो त अब यो कच्ची बाटोबाट नै हुन्छ। अब अलिअलि खासै त्यस्तो फ्याक्ट्री जस्तो त्यस्तो चाहिँ हाम्रो वातावरण प्रदूषण हाम्रो उसले गरेको छैन, गर्दैन।
तपाईँ यति बेला सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा प्रसारण भइरहेको कार्यक्रम व्यवसायीसँग व्यवसायका कुरा सुनिरहनु भएको छ। प्राविधिक संयोजनका मित्र हुनुहुन्छ शोभना देवकोटा अनि म कार्यक्रम प्रस्तोता शिवानी वि.क छु। आज हामीसँग हुनुहुन्छ कोहलपुर आरएमसी प्रालीका अध्यक्ष भीम बहादुर शाही हुनुहुन्छ। हामीले कोहलपुर आरएमसी प्रालीले चाहिँ पछिल्लो समय के के काम गरिरहेको छ र यसको प्रयोग के हो भन्ने यही विषयमा हामी छलफल गरिरहेका छौँ। यो आरएमसी प्रालीले चाहिँ अब आगामी 5 वर्षको अवधिमा चाहिँ कस्तो सेवा सुविधा थप्ने योजना, अबको लक्ष्य चाहिँ के राख्नु भएको छ तपाईँले?
अबको देश निर्भर भएको खण्डमा सबै कुराहरू चलायमान भएको खण्डमा अब आउने 5 वर्षमा मेरो योजना लगभग 100 जनादेखि 150सम्म बेरोजगारीहरूलाई रोजगारी दिने मेरो योजना छ। र अब बाँकी अब निर्माणको कामहरूमा सेवा सुविधा भन्ने कुरा त्यो पनि अब अगाडि रहने नै छ। अब अन्य व्यवसाय यसमा अब जोडिँदैन। हाम्रो अब त्यो शाखा
अरू विस्तार गर्ने
अब एउटा चाहिँ हामीले विस्तार गरेका छौँ। अब अरू शाखाहरू अब राम्रोसँग चलायमान भयो भने विस्तार भयो भने जति शाखा हाम्रो विस्तार हुँदै गयो त्यति मजदुरहरूलाई हामीले बेरोजगारीहरूलाई रोजगारी बढाउँदै जाने।
तपाईँको उद्देश्य चाहिँ बेरोजगारहरूलाई, युवाहरूलाई रोजगारीमा जोड्ने,
एकदम एकदम सकेसम्म मेरो योजना भनेको 400-500 जनालाई रोजगारी चाहिँ दिने मेरो चाहिँ योजना चाहिँ छ।
रोजगारी दिने। तपाईँले चाहिँ यो योजना बनाइरहँदाखेरि चाहिँ नि अब स्थानीय सरकारको कुराकानी गरौँ, तपाईँहरूलाई कतिको सहयोग गरेको छ, तपाईँहरूलाई साथ सपोर्ट चाहिँ कतिको पाउनु भएको छ?
अनि हामी सबैसँग साथ सपोर्ट राम्रै पाइएको छौँ। स्थानीय सरकारबाट पनि हामीलाई राम्रै साथ सपोर्ट छ। हामीलाई समस्या कहीँबाट त्यस्तो देखिँदैन। हामी किन चाहिँ अब लगानी लगाएका छौँ। अब हाम्रो अब बेरोजगारीहरूलाई हामीले रोजगारी पनि दिएका छौँ। हामीसँग रहने स्टाफहरू कर्मचारीहरू खुसी हुनुहुन्छ। उहाँहरूलाई सबै कुराहरू सेवा सुविधा मन परेको छ। र स्थानीयहरूलाई अब उहाँहरूलाई पनि हामीले कुनै समस्या पारेका छैनौँ। अब स्थानीयबाट हामीलाई अरू निकायबाट यस सम्बन्धी निर्माणसँग हाम्रो कम्पनीसँग जोडिएको निकायहरूबाट हामीलाई सहयोग छ।
एकदमै। अहिले यो जुन तपाईँहरूले 2075 सालमा स्थापना गरेर अहिले हालसम्म अहिले 7-8 वर्षको अवधिमा यो उद्योगमा देखा पर्ने सम्भावित चुनौतीहरूलाई कसरी सामना गर्नुभयो, कस्ता कस्ता चुनौतीहरू आइपरे? अहिले बिचमा त अब लकडाउनले गर्दा एकदमै आर्थिक मन्दी पनि भयो, अहिले विश्व नै आर्थिक मन्दीमा छ। तपाईँहरूले चाहिँ कस्तो कस्तो खालको चुनौतीहरू बेहोर्नु पर्यो, अथवा लकडाउनको अवधिमा पनि अब कतिहरूले घर निर्माणहरू, पुल निर्माणहरू भइरहेका थिए होइन? ती भइरहेको कामहरू कन्टिन्यू भइरहेको थियो कि बिचमा थप्पै बस्न पर्यो? यी कस्ता कस्ता चुनौतीहरू आइरहेका थिए?
काम अब हामीहरूको ठप्पै त बस्नु परेन। चुनौती अब त्यही चुनौती भनेको अब कोरोनाको बेलाको त्यही चुनौती नै अब त्यो हामीलाई अलिकति ठुलो चुनौती भनेको त्यतिखेर सबैलाई नै भएको कुरा हो।
एकदमै।
अब बाँकी चुनौती हामीलाई अब यो हाम्रो काम व्यवसाय भनेको के छ भने चाहिँ अब क्यास टु क्यास कारोबार हुँदैन। नभएपछि अब बाँकी विश्वासको आधारमा अब बक्यौता हाम्रो हुन्छ। अब त्यो बक्यौतालाई कतिपय कुराहरू त्यसमा अब अलिकति समस्या छ हाम्रो पनि।
छ।
अब किन चाहिँ अब विश्वासको आधारमा कतिपयलाई उसो गरिन्छ, कसैले अब विश्वासघात गरेको पनि अवस्था आउँछ। र बाँकी अब काम चाहिँ निरन्तर अब जति हुनुपर्ने त्यो भएको छैन।
भएको छैन।
हाम्रो केही नभने नि अब 1.5 करोड 2 करोडको काम महिनामा टार्गेट गरेको हो, त्यो स्थितिले भएन हाम्रो। त्यो अनुसारले अब लगानीकर्ताहरूको अहिलेसम्म अब भनौँ न ब्याज पनि अब रिटर्न गर्न पाइएको छैन। अब ब्याङ्कलाई अब ब्याज किस्ता तिरिएको छ र हामीसँग भएको अब स्टाफहरूलाई अब पाल्न चाहिँ सकेका छौँ अहिलेसम्म। चुनौती त छ, किनभने जुन आशाले अब लगानी गरेको त्यो त्यसको रिटर्न नआएपछि चिन्ता त हुन्छ नि, त्यो रिटर्न चाहिँ छैन।
एकदमै।
अब अहिले कसरी बाँच्ने मात्रै त्यही अवस्थामा चुनौतीकै अवस्थामा चाहिँ अब चलिरहेको छ।
अहिले यो तपाईँले यो व्यवसाय गर्दै गर्दाखेरि यो व्यावसायिक जीवनमा प्राप्त गरेको चाहिँ नि प्रेरणादायी स्रोत चाहिँ के हो? तपाईँलाई के लाग्छ यो व्यवसाय गरेर मैले यो चाहिँ राम्रो भयो भन्ने केही छ?
होइन, व्यवसाय अब मैले खास गरी योभन्दा पहिला गरेको व्यवसाय भनेको म निर्माणकर्ता नै हो। अब म प्राइभेट निर्माण कन्ट्र्याक्टर थिएँ पहिला, पोखरामा अब 18 वर्ष गरे हो। अब सबै व्यवसायमा चुनौती चाहिँ सबै व्यवसायमा छ, तर एउटा के रहनुपर्छ भने इमान्दारिता भन्ने कुरा चाहिँ अब पहिलो प्राथमिकता हुनैपर्छ।
एकदम पक्कै पनि।
अब मेरो जीवनमा एउटा मात्र भयो के छ भने चाहिँ अब कुनै पनि ठाउँमा साथीहरूले विश्वास गरेको खण्डमा अब फलाना ठाउँमा बसेर काम गर भनेको र विश्वासले कुनै पद दिन्छन्, कुनै कामको जिम्मेवारी दिन्छन् भनेपछि अब अहिले कोहलपुर आरएमसीमा अब हाम्रो पनि अब 7-8 करोडको लगानीको एउटा कम्पनी हो। साथीहरूले सेयर लगानी गर्नुभएको छ, यहाँभन्दा पोखराका साथीहरूले पनि सेयर लगानी गर्नुभएको थियो। अहिले बिचमा चाहिँ उहाँहरूले अब अलिक टाढा भयो भनेर लिएर जानुभयो। भनेपछि एउटा विश्वास सबभन्दा ठुलो कुरा हो, इमान्दारिता सबभन्दा ठुलो कुरा छ होइन।
एकदमै।
अब चुनौती भन्ने कुरा र अब सङ्घर्ष भन्ने कुरा कुनै जीवनमा अब नमर्दासम्म आइ नै रहन्छ। कुनै कुनै व्यवसायमा चाहिँ चुनौती छ, समस्या छ, त्यसलाई समाधान खोज्ने हो, पर्खिने हो र आफू धैर्यता रहेर एउटा इमान्दारपूर्वक अरूले दिएको जिम्मेवारीलाई चाहिँ जिम्मेवारी निर्वाह गर्ने हो।
खोज्नु।
त्यही नै मेरो चाहिँ सोच।
अन्तिममा कार्यक्रम व्यवसायसँग व्यवसायको कुराको अन्तिममा छौँ हामी। अन्तिममा के भन्ने मन लाग्यो, के भन्न चाहनुहुन्छ? अझ यो चाहिँ मैले भन्न छुटाएँ है भन्ने केही छ त्यस्तो?
अब भन्न मन लागेको कुराहरू के छ भने अब समाजमा जुन अवस्थामा बढ्नु हामीले चाहन्थ्यौँ, अब हामीले हाम्रो देशलाई जुन स्थितिले हेर्न चाहन्थ्यौँ, यो ठाउँमा अब अहिले वृद्धहरू मात्रै बस्नु परेको अवस्था। अब हामी जस्तो अब अलिकति आधा उमेर भएको बाहिर जान नसक्ने व्यक्तिहरू चाहिँ बसेका छौँ। अब हाम्रो छोराहरूले र हाम्रो अब भाइहरू, छोराहरू, अब युवाहरू भनौँ, अब सबै अब विदेशी नै अवस्था भएको कारणले गर्दाखेरि अब भोलि हाम्रो साथ सपोर्टमा आफ्नै छोराहरू पनि रहँदैनन् कि भन्ने एउटा त्यो मानसिक चाहिँ त्यो पनि छ मलाई। किन चाहिँ मैले अब पढाइ छोराहरूलाई पढाइयो, पढाइसकेपछि अब उनीहरूलाई यहाँ कुनै ठाउँमा पनि उनीहरूले गर्ने वातावरण देख्दै देख्दैनन्। जुन काम हामीले गरेका छौँ त्यो काम अब उनीहरूले स्वीकार्न सक्दैनन्। उनीहरूको या यो पढाइको कारणले हो, अब या यिनीहरूको अब अहिलेको जुन परिस्थिति चलेको छ त्यो कारणले सबै अब विदेशकै, अब मेरो पनि दुईवटा छोराहरू छन्, उनीहरू पनि खालि विदेशकै नाम बढी लिन्छन्। भन्दाखेरि अब यही स्थिति चल्यो भने चाहिँ अब भोलि गएर अब आफूले जति राम्रो गरे तापनि, जति जे गरे तापनि अब एक्लै नै बस्नुपर्ने अवस्था हुन्छ कि भन्ने एउटा चाहिँ मेरो त्यो सोच हो। अब सबभन्दा देशकै माथिको कुरा आउँछ। अब जति पनि हाम्रो देश चलाउनु भएको छ, अब पार्टीमा भएका साथीहरूले सबै, अब मन्त्रीहरू, सांसदहरू सबैले अब यो एउटा परिस्थितिलाई कन्ट्रोल गरिदियोस्। एकजनाले गल्ती गर्यो भनेर सबैले गल्ती गर्नतिर नलागेर त्यसलाई सच्याउनेतिर लागेर आफू पनि सचिएर
देश निर्माण।
देश निर्माणलाई अलिकति राम्रोसँग तीव्रता बनाइदिएको खण्डमा केही युवाहरू हाम्रो चाहिँ अझै पनि यहाँ अडिन्छन्, यहाँ बस्छन्, गर्छन्। नत्र भने अब भविष्य अब कसरी के हुन्छ, अब पछाडिको त्यो कुरा केही देखिएको छैन। अब परिस्थितिलाई अब चुनौती आए अब त्यससँग सङ्घर्ष गरेर बस्ने हो। सहर्ष भए, राम्रो भए, खुसियाली भएर खुसी मनाएर बस्ने।
हुन्छ, आफ्नो व्यस्त समयलाई थाती राखेर हामीलाई यो जुन आफ्नो अमूल्य समय दिनुभयो यसका लागि हृदयदेखि नै धन्यवाद दिन्छु।
धन्यवाद। यस कोहलपुर एफएमले पनि अब मेरो यो पहिलो अन्तर्वार्ता हो। कोहलपुर एफएम परिवारले मलाई यहाँ बोलाएर एक दुई शब्द भन्न दिनुभएकोमा यो कोहलपुर परिवारलाई आउँदै गरेको 2082 सालको नयाँ वर्षको शुभकामनासहित धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद। तपाईँ यति बेला सुनिरहनु भएको छ सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जबाट प्रसारण भइरहेको कार्यक्रम व्यवसायसँग व्यवसायको कुरामा हामी यति बेला छौँ। कार्यक्रम व्यवसायसँग व्यवसायका कुराका लागि छुट्याएको निर्धारित समय यहीँ समाप्त भएको जानकारी गराउँदै अर्को हप्ता हामी फेरि पनि अर्को वक्तासँग उपस्थित हुने बाचा गर्दै आजलाई भने कोहलपुर आरएमसी प्रालीका अध्यक्ष भीम बहादुर शाहीलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै प्राविधिक मित्रलाई जुन मेरो आवाजलाई तपाईँको रेडियो सेटमा अनि तपाईँको फोन सेटमा पुर्याउन सहयोग गर्नुभयो, उहाँलाई पनि हृदयदेखि नै आभार प्रकट गर्दै म कार्यक्रम प्रस्तोता शिवानी वि.क. तपाईँको रेडियो सेटबाट ओझेल पर्ने अनुमति माग्दछु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार।